आपराधिक मानसिकता बोकेकाहरूलाई चाहिँ एक खालको झट्का लाग्ने गरी चाहिँ एउटा अब त्यो फाँसीको कानुन हुन्छ कि अब के गर्न सकिन्छ, लिङ्ग नै छेदन गर्ने हुन्छ कि होइन भनौँ न, जस्तो अब त्यो नपुंसक नै बनाउन सकिन्छ कि त्यस्ता अपराधीलाई त जे पनि बनाउन सकियो नि त।
16 वर्ष मुनिका बालिकालाई यदि रेप गरेको छ भने त्यस्तालाई मृत्युदण्डकै व्यवस्था हुनुपर्छ र जबसम्म यो आजीवन कारागार के अरे कारागार हुँदैन भने तबसम्म यसलाई नियन्त्रण गर्न हामी सक्दैनौँ।
मृत्युदण्डको 16 वर्ष मुनिलाई गर्नलाई अब संविधान कानुनलाई हामी छलफल अगाडि बढाउँछौँ भन्ने हिसाबले यसलाई चाहिँ अब अन्तर्राष्ट्रिय अभिसन्धिहरूको पनि अध्ययनहरू गरेर र संविधानको पनि विभिन्न देशहरूको अध्ययनहरू गरेर लोकतान्त्रिक संविधानहरूमा यस्ता संशोधनका सम्भावना छन्। अन्तर्राष्ट्रिय अभिसन्धि नेपाल सरकारले पास गरेको भए तापनि त्यसमा पुनरावलोकन गर्न सक्ने आवश्यकता देखियो र त्यसको लागि हामीले चाहिँ मृत्युदण्डको सजायलाई संविधान र कानुनमा ल्याउनको लागि यसमा हामीले आफ्नो थालनी सुरु गर्ने भने पनि त्यसले एउटा के हुन्छ भने ल पार्लियामेन्टले त अब यो सुरुवात त गर्यो नि कम्तीमा यो।
कम्तीमा पनि नाबालकहरूलाई चाहिँ बलात्कार गरेर हत्या गर्नेका लागि चाहिँ फाँसीको सजाय हुनुपर्छ भन्ने कुरा जुन उठिरहेको छ, हाम्रो त समितिमा एक वर्ष पहिले हामीले अनौपचारिक छलफल गर्दा चाहिँ अब यो अन्तर्राष्ट्रिय जगतमा पनि त हामी त हात झिक्न नमिल्ने त होइन नि त, यो कुरामा चाहिँ बहसमा लिएर जानुपर्छ भन्ने कुरा चाहिँ हामीले इन्टरनल बहसमा चाहिँ थालेकै थियौँ। कम्तीमा पनि एउटा कानुन त्यस्तो आओस् कि जसले गर्दा अलि डराउने। अब एसिडकै कुरा गरौँ, छोयो भने पनि 10 वर्ष जेल भनिसकेपछि त मान्छेले त अब चाहिँ ओहो एसिड त प्रहार गर्नु हुँदो रहेछ है भन्ने कुरा त उसको मानसपटलमा बस्छ नि त। अब 20 वर्ष यदि मुखमा पर्यो भने 20 वर्ष भन्ने बित्तिकै 20 वर्ष भने त एउटा जीवनै हो नि।